भिम रावल पनि पछिल्लो समय राजावादीहरूसँग अलि निकटस्थ मतलब नजिक छन्, उनीहरूले चाहिँ राजावादीहरूसँग भेटघाट गरेको भन्ने स्थिति छ। के कम्युनिस्ट बिग्रिएपछि लास्टमा आएर राजावादी हुने हो कि तपाईँ पनि पुरानो कम्युनिस्ट नेता भएको कारणले के हो, भिम रावल राजावादी बन्छन् त अब?
होइन, यो अलिकति तपाईँलाई एक मिनट टाइम लिनुपर्ने भयो मैले है। कम्युनिस्ट पार्टीको नाताले नेपालको कम्युनिस्ट आन्दोलनको यो प्रब्लम हो, आजदेखि होइन, यो 50औं वर्ष हो। रायमाझीले के देखे भने 17 सालमा राजाले कु गरे होइन, विश्वेश्वर प्रसाद कोइरालाको सरकारलाई सैन्य शासन लगाएर खारेज गरे, जेल हाले। अनि रायमाझीले के देखे भन्दा काङ्ग्रेस चाहिँ नि भारतीय दलाल हो, भारतीय दलालको तुलनामा त राजा राष्ट्रवादी हो भन्ने देखे र उनले चाहिँ त्यो राजाको कुलाई समर्थन गरे। अब त्यही क्रममा चाहिँ पछि चाहिँ एउटा यस्तो चिन्तन आयो कि यहाँ चाहिँ नि भारतीय विस्तारवाद भन्छौँ हाम्रो भाषामा होइन, भारतीय एकाधिकार पुँजीवाद पनि भन्छौँ, त्यो चाहिँ त्यसले नेपालको हरेक कुरामा हस्तक्षेप गरेको छ। हामीहरूको त एउटा निष्कर्ष नै के छ भन्नुहोला भने जबसम्म भारतीय एकाधिकार पुँजीवादबाट देशलाई मुक्त गर्न सकिँदैन त्यो बेलासम्म जसले जेसुकै गरे पनि देशको विकास हुँदैन, राष्ट्रिय पुँजीवादको विकास हुँदैन। तपाईँ एउटा अस्ति म एउटा न्युज सुन्दै थिएँ, हाम्रो यो कृषि मन्त्रीले दुध किसानहरूको दुध बाटा पोख्न थाले, पैसा नि पाएको छैन, दुध पोखेको छ होइन। यो दुध चाहिँ भारतीय दुधले चाहिँ हाम्रो दुधलाई विस्थापित गर्यो, रोकिदिनु पर्यो भनेर रोकिदिएछन्। उद्योग मन्त्री चाहिँ के भन्न थाल्यो भने तैँले दुध रोकिस् भने सबै उद्योग खत्तम गरिदिन्छु भन्यो। भनेपछि मैले के किन भने भारतीय एकाधिकार पुँजीवादको यति ठुलो चाहिँ हस्तक्षेप छ नेपालको पुँजीमा, जसले गर्दा हाम्रो राष्ट्रिय पुँजीवादको विकास हुन कठिन भइरहेछ। त्यसले गर्दा एउटा एनालिसिस के छ भने भारतीय विस्तार पुँजीवाद र त्यसको संरक्षणमा पालिएका शक्तिहरूको तुलनामा राजा चाहिँ राष्ट्रवादी छ है भन्ने एउटा चिन्तन कम्युनिस्ट आन्दोलनभित्र विकास भएको भएकै छ। त्यसका परिणतिहरू कतै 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 बेला बेलामा देखिँदै देखिँदै आएछन्। एउटा चाहिँ यो आज मात्रै होइन, यो 50औं वर्षदेखिको यो चलिरहेको कुरा हो एउटा। अब दोस्रो कुरो राजा महेन्द्रले के गरे भन्नु होला भने जब उनले आफ्नो शासन हातमा लिएपछि काङ्ग्रेसको विरुद्धमा अलिकति कम्युनिस्टहरूलाई चेपे। तपाईँहरूलाई थाहा होला 24 सालमा एउटा गाउँ फर्क राष्ट्रिय अभियान भन्ने थियो, हामी अब हुर्किसक्न लागेको थियौँ होइन। त्यो गाउँ फर्क राष्ट्रिय अभियानमा सबै चाहिँ नै वामपन्थी अखिलका युवाहरू, अहिले कोही राप्रपामा कोही कता कता छन् ती जम्मै अखिलका मान्छेहरूलाई नियुक्ति गरे र काङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा जुझ्दाफेरिमा कम्युनिस्ट भन्नेहरूलाई अलिकति समर्थन दिएको अवस्था पनि विगतमा रह्यो। त्यस्ता कुराहरूले कतिपय भ्रम चाहिँ नै नेपालको कम्युनिस्ट आन्दोलनमा छ, त्यसैको कारण पनि एउटा हो। अब दोस्रो चाहिँ अहिले तपाईँले भनेको कुरामा चाहिँ कहाँ जाउँ भने भिम रावलको नामै लिनुभयो, त्यस्तै अरू अरूको पनि लिएका छन्। जस्तो भने नि दुर्गा प्रसाई भन्ने भाइ पनि के थिए अरे भने हिजो त माओवादी थिए अरे होइन, पछि एमाले भए अरे, अनि त्यसपछि राजावादी भए अरे भन्छन् नि त, अहिले म राजा ल्याउँछु भनेर हिँडिरहेछन्। अब यी चाहिँ के भएका भन्नु होला भने सम्बन्धित ठाउँबाट आफ्नो मुद्दा सम्बोधन हुने सम्भावना देखेनन् होइन, त्यहाँबाट आफ्नो राजनीतिक भविष्य पनि देखेनन्। नदेखेपछि एउटा कुनै मुद्दा खोजे जस्तै हो क्या, हाम्रो राप्रपाका साथीहरूले खोजे मुद्दा जस्तै हो। के गर्ने, पञ्चायत गयो होइन, पञ्चायतमा काम गरियो, त्यसको डिफेन्स गर्ने पनि छैन, नयाँ मुद्दा लिएर जाने पनि छैन। नभएपछि के गर्ने त भने एउटा राजनीति गर्ने बाटो राजा राजा भन्ने न हो होइन, त्यही मुद्दा बोक्ने हो, अनि त्यही मुद्दातिर गयो।
के छ साथीहरूको अर्को केही जिज्ञासा छ?
त्यस कारणले यस्तो क्रम चाहिँ नि अझै केही वर्ष रोकिने सम्भावना छैन।
अन्त्यमा तपाईँले यो बताइदिनु पर्ने भयो कि निष्कर्ष स्वरूप तपाईँले भएन, गरेनन्, हुन्न, क्रान्ति नै गर्नुपर्छ, विद्रोह नै गर्नुपर्छ भनेर भन्नुभयो कटेल सर। तपाईँ एउटा जिम्मेवार कम्युनिस्ट नेता, अझै तपाईँलाई त अझै सहज रूपमा चिन्न त सजिलो के हुन्छ भने सबैले हिजोको नेकपा फुटाइदिने र मेरो नेकपा हो भनेर नेकपा कब्जा गर्ने पनि तपाईँ नै हो। त्यसैले तपाईँले भनिदिनु पर्यो केही पनि भएन भन्दाखेरि नयाँ जन्मिएको राजसभाबाट पनि हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? राजसभाबाट सम्भावना नदेखे पार स्वतन्त्र भनिएकाहरू बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, यो तीनवटा नाम नेपालमा प्रख्यात छ। उहाँहरूबाट पनि परिवर्तन हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? उहाँहरू विकल्प हो कि होइन? दुर्गा प्रसाईको त यहाँले प्रसङ्ग नै उठाउनुभयो, विकल्प के हो तपाईँले निष्कर्ष स्वरूप यो बताइदिनु पर्ने।
होइन, मैले त निष्कर्ष त मैले बताएँ, यो मौजुदा राज्य सत्ताका चरित्रमा जो हिँडेका छन् खेलाडीहरूबाट विकल्पको हामीले सम्भावना देखेका छैनौँ। पहिलो कुरा किनभने रासपाको कुरा पनि अब यो कस्तो छ भने म चपाउँदिनँ।
भनेको राजसभाबाट सम्भावना छैन, नचपाइकन भनिदिनु पर्ने भयो,
म रासपाको कुरा गरेपछि रासपाका भाइहरू के गर्दा रहेछन् भने त्यो उसमा मिडियामा रिप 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 लेख्न थाल्छन्
लेख्दैमा रिप पनि नहोला।
होइन, कसले लेख्छ लेख्छ, म भेर्या छु। मैले सुरुमा हिजो पनि मैले एउटा ग्लोबल टिभीको त्यो प्रकाश गिरीजीलाई एउटा अन्तर्वार्ता दिएँ, हिजो बेलुका त्यो प्रसारित छ होइन। म रासपाको बारेमा प्रश्न छु कि सबभन्दा पहिलो कुरा रासपाको सभापति जो छन् रवि लामिछाने, उनलाई त मैले त साँच्चै भन्नुहुन्छ भने त्यो कति प्रिय कति अप्रिय नामै चटकिराखेको छु।
रवि लामिछाने
सबभन्दा पहिले नाम राख्ने मान्छे मै हो। किन भन्नु होला भने उनले के गरे हेर्नु पऱ्यो नि, मैले त्यही कुरा उठाइरहेको के हामी विश्लेषणै नगर्ने। एउटा नेपालीको छोरो नेपाली नागरिकतै छोडेर हिँड्यो। पहिला नागरिकता त्याग्ने मान्छेलाई तपाईँ भन्नुहुन्छ के? भन्नुहुन्छ के? पहिला हेर्नु पर्दैन। मैले हिजो बेलुका नि भने यो प्रचण्ड र ओली भन्ने चाहिँ यस्ता चाहिँ गए गुज्रेका मान्छे हुन् जसले लगेर चाहिँ नि रापर त्यसलाई गृहमन्त्री बनाउनुहुन्छ। उनी देश छोडेर हिँडे, नागरिकता छोडेर हिँडे, ल ठिक छ फर्केर आए देश सम्झिएर। त त्यो उनी फर्केर आउँदाखेरिमा के गरेर आएका छन् त्यसबारे अध्ययन तपाईँ हामीले गर्नुपर्छ। या त उसको इन्ट्रेस्ट लिएर आएका छन् या त देश बनाउन आएका छन्। परीक्षणमा हेर्नुपर्ने मान्छे। तपाईँलाई म एउटा उदाहरण दिउँ।
एकदमै
भारतमा सोनिया गान्धीको पार्टीले प्रष्ट बहुमत ल्यायो राजीव गान्धी मरेपछि। सोनिया त्यसको नेता, त्यत्रो ठुलो घरानामा बिहा गरेर आएकिन्। राष्ट्रियताको प्रश्न भने गम्भीर प्रश्न हो कि। ती चाहिँ नि त्यो सुषमा स्वराज भन्ने एउटा भाजपाको नेताले के भनिन् भने यदि भारतको प्रधानमन्त्री सोनिया बनाइन्छ भने म कपाल मुण्डन गरेर दिल्लीको सडकमा आत्मदाह गर्छु। र त्यसपछि सोनिया हटेर चाहिँ नि मनमोहन सिंह प्रधानमन्त्री भए। यो राज्यको मामला हो, हेर्नुहोस्, यो व्यक्तिगत कुरा हो, व्यक्तिगत मामला हो। एउटा मान्छे जसले चाहिँ नागरिकता त्यागेर हिँडेको छ उसका बारेमा तपाईँ हामी गम्भीर रूपमा छलफल गर्नु पर्दैन। पहिलो कुरा त त्यही छ। उनी दोस्रो कुरा एकदमै चाहिँ ल छोटाइहाल्छु म, एकदमै कुरा के छ भन्नु होला भने उनी आएर यहाँ जे गरे नि, जे जे गरेका छन्, जस्तो टिभी खोलाए, तपाईँ भन्नुहोस्, अस्ति पनि मैले त भने उनीहरूका मान्छेहरूलाई पनि यो झुटो कुरा नगर भाइ, टिभी खेल्ने कुरा सहकारीबाट पैसा तिमीहरूले लिएकै हो, लिएर खोलेको फेल भयो टिभी, अब के गर्ने, तिर्न सकिएन भन न, त्यसो भए किर्ती पनि लागेन, ठगी पनि लागेन, कुरा गरे त्यही हो। अब चाहिँ त्यहाँ पनि असफल छ। अब यता चाहिँ पासपोर्ट हेऱ्यो डबल छ, अरू चारित्रिक प्रश्न हेऱ्यो त्यस्तै सुनिन्छ, अनि त्यत्तिकै त्यत्तिकै चाहिँ विकल्प हुन्छ राजनीतिको। यिनीहरू त तुलनात्मक रूपमा भ्रष्टाचार गर्छन्, लम्पसार परेका छन्, तर चाहिँ तुलनात्मक रूपमा पचासौँ वर्षदेखि यो देशमा बसेर चाहिँ सङ्घर्ष गरेका छन् नि, उनीहरूसँग भिन्दै कुरा हो। त्यसकारण यिनको विकल्प यस्तो हुँदैन कि, यिनको विकल्प त योभन्दा देश र जनताको लागि चाहिँ लडेको, काम गरेको, नीति दिएको शक्ति पो विकल्प हुन्छ। त्यो नभएसम्म त विकल्पै हुँदैन नि। त्यो विकल्पलाई यस्ता कुराले भ्रमित गर्छ।
त्यसकारण रासोपाले चाहिँ विकल्प दिन्छ भन्ने कुरा मलाई पत्यार छैन।
बालेन्द्रहरूले हर्क शेर्पाहरूले।
खै अब बालेन्द्र हर्कहरू पोलिटिक्स गर्छन् गर्दैनन् होइन, युवा भाइहरू अलिअलि काम गरे चाहिँ देख्छु होइन, अलिअलि आफ्नो अडान राखेको, अब हेरेको काम चाहिँ यही महानगरको हामीले त हेर्ने त्यस्तै कुरा त हो। सबभन्दा थोरै पुँजी खर्च भयो रे महानगरमा, अनि विकास कति भयो होला होइन, त्यो इन्डेक्सबाट हेर्नु पर्यो नि। अनि नेपालका महानगर मध्येमा पुँजीगत खर्च सबभन्दा कम गत वर्षको काठमाडौँको भयो रे। अब मान्छेको क्षमता हेर्ने त कामले हो नि त, हल्लाको भरले हेर्छौँ क्या हामी। अब यस्तो कुरा देखिन्छ उनको कार्यशैलीमा, तर काम गर्छु भन्ने एउटा आशा र वर्तमान सत्तासीन मान्छेहरूको अलि नझुक्ने पना चाहिँ देखिन्छ। अब उनीहरू राजनीति गर्छन् गर्दैनन्, राजनीतिबाट यस्तो मान्छेहरू के हुन्छन्, यस्ता स्वतन्त्र टाइपका मान्छे भने अलि दिन चाहिँ काम गर्छन्। अहिलेसम्म त यिनलाई चारैतिरबाट साह्रै ठुलो हमला छैन, जब अलि हमला भयो भने बैरागिएर भाग्न पनि सक्छन् होइन, त्यस्तो भर हुँदैन। दोस्रो कुरा, त्यसकारण उनीहरू कसरी आउँछन् त्यो त अहिले म भन्न सक्दिनँ।
यस निष्कर्षस्वरूप टेको तपाईँ भन्न तयार हुनुहुन्छ, टेको तपाईँ भन्न तयार हुनुहुन्छ यदि उनीहरू आएको खण्डमा?
होइन, उनीहरू आए भने टेको कुरा होइन, एउटा नयाँ जेनेरेसनका मान्छेहरू यसको विकल्प वर्तमान सत्ताकै विकल्पमा हामी दिन्छौँ, हामी तयार छौँ, यहीबाट पनि मुलुकको यी समस्या समाधान गर्न सकिन्छ भन्ने हाम्रा यो आधार हुन् भनेर आयो भने हाम्रो तर्फबाट सहयोग हुन्छ। कुरा त्यति।
हवस्, धन्यवाद।
हस्, धन्यवाद ऋषि कट्टेल कमरेडलाई। अब।